नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई सर्बिया वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा धेरैजना साथीहरू चाहिँ सर्बिया गइराख्नु भएको छ। किनभने तपाईको युरोपको कन्ट्रीमध्ये सर्बिया तपाईको अलिकति कम लागतमा पनि तपाईँ जान सक्नुहुने भएको कारणले गर्दाखेरि धेरैजना नेपालीहरू चाहिँ सर्बियातिर एप्लाई गरिराख्नु भएको छ, गइराख्नु भएको छ। र अब अहिलेको अवस्थामा तपाईँ पनि सर्बियाको लागि जबहरू एप्लाई गर्न चाहनुहुन्छ अथवा तपाईँ चाहिँ कुनै अब विश्वासिलो म्यान पावर एजेन्टहरू चाहिँ खोजेर एप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने आजको यो भिडियोमा तपाईँले चाहिँ सर्बियाको लागि म्यान पावर कसरी खोज्न सक्नुहुन्छ, त्यस्तैको पछाडि भनेको योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू चाहिँ कसरी जानुभयो र साथै तपाईँको जानको लागि के कति लागत लाग्यो, त्यस्तैको पछाडि भनेको सर्बिया गइसकेपछि तपाईँले कति कमाइ गर्न सक्नुहुन्छ, त्यस्तैको पछाडि कुन कुन कामको चाहिँ बढी डिमान्डहरू आउँछ र साथै तपाईँले चाहिँ त्यहाँ सर्बिया जाँदाखेरि कस्तो कस्तो कामहरू चाहिँ तपाईँको बढी उपलब्ध हुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ अहिलेको अवस्थामा तपाईँले सर्बिया एप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने चाहिँ आजको यो भिडियोमा सबै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। र सर्बिया गइसकेपछि त्यहाँ नेपालीले के कति कमाइ गरिराखेका छन् भन्ने कुराहरू पनि तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै अब अहिलेको अवस्थामा कति चाहिँ तपाईँले लगानी गरेर सर्बिया जाँदाखेरि उचित हुन्छ भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। र प्रायःजसो तपाईँको सर्बिया गइसकेपछि धेरैजना नेपालीहरू चाहिँ त्यहाँबाट ग्रिस जाने, पोर्चुगल जाने अथवा अरू कुनै युरोपको कन्ट्री जाने गर्नुहुन्छ। र सर्बियाबाट तपाईँको अरू युरोपको कन्ट्रीहरूतिर जाने के कस्तो उपाय छ, तपाईँको त्यहाँबाट जानको लागि के कस्तो सहज छ कि छैन, अथवा तपाईँले सजिलो तरिकाबाट सर्बियाबाट ग्रिसतिर अथवा पोर्चुगलतिर चाहिँ कसरी जान सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू चाहिँ कुन तरिकाबाट जानुभयो, त्यस्तै पछाडि तपाईँको सर्बियाबाट ग्रिसतिर पोर्चुगलतिर कसरी जानुभयो भन्ने कुराहरू चाहिँ तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ र उहाँहरूको भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ। र यदि तपाईँ अब कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने उहाँहरूलाई मेसेज गरेर तपाईँले बुझ्न पनि सक्नुहुन्छ। म तपाईँलाई कन्ट्याक्ट नम्बरहरू मुनि राखिदिनेछु, सबै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। र अब यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यदि तपाईँ सर्बियाको बारेमा डिटेल्समा बुझ्न चाहनुहुन्छ भने यो साइटमा तपाईँ जानुहोला, यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यस्तैको पछाडि तपाईँले यसको बारेमा चाहिँ एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ, कसरी तपाईँले एप्लाई गर्ने, योभन्दा अगाडि त्यहाँ नेपालीहरू कसरी गए भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो साइटमा आउनुहोला। यहाँ आइसकेपछि तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने चाहिँ अब यहाँ तपाईँले योभन्दा अगाडि सर्बिया गएको थुप्रै नेपालीहरूको चाहिँ भिडियो चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको कुनै एडहरू देखाउँदैन, त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो भिडियोहरू चेक गर्नुहोला। नेपालबाट कसरी जाने, त्यस्तै पछाडि सर्बियाबाट अरू कन्ट्री कसरी जाने, कति लागत तपाईँको पे गरेर जाने अथवा त्यहाँ गएर तपाईँले के कति कमाइ गर्न सक्नुहुन्छ, कस्तो कस्तो कामहरूमा चाहिँ जान मिल्छ भन्ने कुराहरू चाहिँ डिटेल्समा तपाईँले यो साइटमा आएर यहाँ चेक गर्नुहोला भिडियोहरू चाहिँ। त्यस्तैको पछाडि तपाईँले सबै कुराहरू बुझिसकेपछि चाहिँ सर्बियाको लागि तपाईँले अगाडिको प्रोसेस गर्न सक्नुहुन्छ। र कुन म्यान पावरबाट जाने, म्यान पावरको डिमान्डहरू कसरी चेक गर्ने भन्ने कुराहरू पनि म तपाईँलाई देखाइदिनेछु। तपाईँले आफ्नो अलिकति समय निकालेर यो भिडियोहरू चेक गर्नुहोला र सबै कुराहरू चाहिँ तपाईँले सर्बियाको बारेमा यहाँबाट डिटेल्समा तपाईँले पाउन सक्नुहुन्छ। र यदि तपाईँ रिड गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले डिटेल्समा रिड पनि गर्न सक्नुहुन्छ, सबै कुराहरू लेखेको छ। त्यस्तैको पछाडि यदि तपाईँ अब म्यान पावरहरू खोज्न चाहनुहुन्छ भने चाहिँ यो वैदेशिक रोजगारी विभागको साइटमा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि चाहिँ तपाईँले अलिकति मुनि आएर यो वैदेशिक रोजगारीको खोजी भन्ने अप्सन देख्न सक्नुहुन्छ। र अब यहाँ तपाईँले महिलाको लागि अथवा पुरुषको लागि कसको लागि खोज्ने हो, त्यस्तै पछाडि यतापट्टि तपाईँले चाहिँ अब कन्ट्री देख्न सक्नुहुन्छ, कुन कन्ट्रीको लागि तपाईँ जबहरू एप्लाई गर्न चाहनुहुन्छ, सर्बिया, माल्टा, पोल्यान्ड अथवा तपाईँको रोमानिया, यी विभिन्न कन्ट्री चाहिँ यहाँ देखाएको हुन्छ। यदि तपाईँको अब अहिलेको अवस्थामा डिमान्डहरू त्यहाँ उपलब्ध छ भने तपाईँले यहाँबाट डिमान्डहरू चाहिँ चेक गर्न सक्नुहुन्छ, कुन म्यान पावरमा डिमान्ड आएको छ, त्यस्तै पछाडि म्यान पावरको लाइसेन्स नम्बर कुन छ अथवा म्यान पावर चाहिँ कुन ठाउँमा छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। कुन कामको लागि तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, कुन कुन जबको तपाईँको डिमान्डहरू आएको छ, यी सबै कुराहरू चाहिँ यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँको यहाँ धेरैवटा म्यान पावरमा चाहिँ डिमान्ड आएको हुन्छ। त्यसमा तपाईँले अब दुई चारवटा म्यान पावरहरूमा चाहिँ कल गरेर कुन म्यान पावरले अलिकति कम रकममा चाहिँ पठाउँछन् अथवा तपाईँको जेन्युन काम गरिरहेको छ त्यो कुराहरू बुझेर त्यसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र साथै तपाईँले यो फेसबुकमा नेपाली इन सर्बिया भन्ने एउटा ग्रुप छ, त्यहाँ गएर पनि तपाईँले अब कुन म्यान पावरबाट एप्लाई गर्दै हुनुहुन्छ त्यो म्यान पावरबाट चाहिँ मैले एप्लाई गर्दैछु के कस्तो छ भनेर तपाईँले त्यहाँ मेसेज पनि गर्न सक्नुहुन्छ। र यही तरिकाबाट चाहिँ तपाईँले सर्बियाको लागि जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब सर्बियाको लागि थप कुराहरू बुझ्न चाहनुहुन्छ भने यो जुन तपाईले मैले देखाएको छ साइट, त्यहाँ गएर चाहिँ विभिन्न भिडियोहरू तपाईले योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू कसरी जानुभयो, कति लागत लाग्यो, त्यहाँ गएर तपाईले कति कमाइ गर्न सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू डिटेल्समा तपाईले बुझ्न सक्नुहुन्छ। र सर्बियाबाट अरू कन्ट्री चाहिँ कसरी जाने भन्ने कुराहरू पनि त्यहाँ तपाईले भिडियो देख्न सक्नुहुन्छ। त्यो सम्पूर्ण कुराहरू हेरेर बुझेर चाहिँ तपाईले सर्बियाको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ, प्रोसेस गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा अब धेरैजना साथीहरू चाहिँ सर्बियाबाट अरू युरोपको कन्ट्री जान मिल्ने भएको कारणले सर्बियातिर गइराख्नु भएको छ। किनभने अब सर्बिया तपाईँको काम गरिराख्दाखेरि यदि तपाईँ अब स्किल वर्करमा जानुहुन्छ भने तपाईँको स्यालेरी अब 80,000 माथि नै हुन्छ, तर तपाईँको चाहिँ स्किल छैन, त्यस्तै पछाडि तपाईँको नन स्किलमा त्यहाँ जानुहुन्छ भने तपाईँको स्यालेरी चाहिँ अरू कन्ट्रीको तुलनामा अलिकति कम हुन्छ। त्यो भएको कारणले धेरैजना साथीहरू चाहिँ अब सर्बियाबाट अरू कन्ट्रीतिर जाने सोच बनाउनु भएको हुन्छ। त्यो भएको कारणले अब यदि तपाईँ सर्बिया जानुभयो भने त्यहाँबाट तपाईँले अब अरू कन्ट्री कसरी जाने भन्ने कुराहरू चाहिँ तपाईँले त्यहाँ गएर बुझ्नुहुन्छ। त्यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र अब यो तपाईँको मेन पावर खोज्ने तरिका त्यही हो, तपाईँले वैदेशिक रोजगारी विभागको साइटमा गएर मेन पावरहरू खोज्न सक्नुहुन्छ। र अब सर्बिया जानको लागि तपाईँको कति लागत लाग्छ भन्ने कुराहरूमा चाहिँ अब योभन्दा अगाडि तपाईँको 3 लाख 4 लाखसम्ममा त्यहाँ गइराख्नु भएको छ। तपाईँले अब सकेसम्म 4 लाख 4.5 लाख 5 लाखसम्म तिर्दाखेरि कसैले पठाउँछ भने त्यसरी चाहिँ तपाईँले सर्बियाको लागि एप्लाई गरेर जान सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ।